गायिका अस्मिता दल्लाकोटीले केही दिन अघि आफ्नो मोबाइल फोन चोरी भएको घटनाबारे सामाजिक सञ्जाल फेसबुक मार्फत भावुक स्ट्याटस सार्वजनिक गरेकी छन्। करिब 7 दिन अघि भएको उक्त घटनापछि उनी मानसिक रूपमा निकै पीडामा परेको बताएकी छन्। आफ्नो स्ट्याटसमा उनले फोन केवल एउटा वस्तु मात्र नभई आफ्नो धेरै सम्झना, व्यक्तिगत क्षणहरू र सानो संसार भएको उल्लेख गरेकी छन्। बाहिरबाट सामान्य देखिए पनि भित्रभित्रै धेरै पीडा सहनु परेको उनले व्यक्त गरेकी छन्। वस्तु सानो होला तर त्यससँग जोडिएको भावना कहिल्यै सानो हुँदैन भन्दै उनले चोरीले सामान मात्र नभई मानिसको मनको शान्ति पनि सँगै लाने बताएकी छन्। घटनापछि आफू अझै पनि पीडामा रहेको तर कसैप्रति नराम्रो भावना नराख्ने स्पष्ट पारेकी छन्। बरु उनले भगवानसँग प्रार्थना गर्दै गल्ती गर्ने व्यक्तिलाई चेतना प्राप्त होस् र भविष्यमा कसैको पसिनाको फल नछिनियोस् भन्ने कामना गरेकी छन्। उक्त घटनापछि केही समय सामाजिक सञ्जालबाट टाढा रहेकी अस्मिता अहिले फेरि फेसबुकमा सक्रिय भएको जानकारी पनि दिएकी छन्। केही समयपछि आजदेखि फेरि फेसबुकमा देखिँदैछु भन्दै उनले आफ्ना शुभचिन्तकप्रति आभार व्यक्त गरेकी छन्। उनको यो भावुक अभिव्यक्तिले सामाजिक सञ्जालमा धेरैको मन छोएको छ र समर्थकहरूले उनलाई हौसला तथा साथ दिइरहेका छन्।